नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा नयाँ कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ अल्छी केटी र मेहनती केटी। धेरै पहिलेको कुरा हो। कुनै गाउँमा एउटा घर थियो। त्यस घरमा श्रीमान र श्रीमती बस्थे। तिनीहरू दुवैजनाको पहिलो विवाहबाट एउटा छोरी थिए। श्रीमतीले आफ्नी छोरीलाई धेरै माया गर्थिन्। उसले नयाँ लुगाहरू किनेर दिन्थिन् र कहिले पनि काम गर्न लगाउँदैनथिन्। त्यसैले उनको छोरी धेरै अल्छी बन्छिन्। उनी दिनभरि केही नगरिकन आफ्नो तारिफ गरेर मात्र बस्थिन्। अर्कोतर्फ उनले सौतेनी छोरीसँग एकदमै नराम्रो व्यवहार गर्थिन्। किन तिमी यहाँ बसिरहेकी? उठ र सबै घर सफा गर। तर आमा, मैले आज बिहान मात्रै सबै घर सफा गरेकी हुँ। मुखमुखै नलाग, मैले जे भने त्यही गर। हुन्छ आमा। श्रीमतीले उनलाई सबै कामहरू गर्न लगाउँथिन्, तर पनि उनले कहिले गुनासो गरिनन्। उनले एउटै काम पटक पटक गर्नु पर्थ्यो, तर पनि उनी कहिले थाकिनन्। उनी करेसाबारीमा आफ्नो बुवालाई पनि सघाउँथिन्। उसको बुवाले सबै काम हेरिरहेका हुन्छन्। उसको मन आफ्नो छोरीको निम्ति दुख्थ्यो, तर आफ्नी छोरीको लागि केही गर्न सक्दैनथ्यो। समय धेरै बित्दै गयो। ऊ कमजोर भयो र अस्वस्थ रहन थाल्यो। मेरी प्यारी छोरी, मलाई माफ गर है, मैले तिमीलाई केही दिन सकिनँ। होइन बुबा, माफी नमाग्नुहोस्। तपाईँले मलाई जीवनभरि नै माया र हेरचाह गर्नुभयो। अब तपाईँको हेरचाह गर्ने पालो मेरो हो। म काम गर्नेछु र धेरै पैसा कमाउनेछु। यो हाम्रो लागि कठिनको समय हो बुवा, छिट्टै नै सबै कुरा ठिक हुनेछ। श्रीमतीले यो सबै कुरा लुकेर सुनिरहेको हुन्छ। किन मैले यो पहिल्यै सोचिनँ? उनलाई बाहिर पठाउँछु र धनी मान्छेको घरमा काम गर्न लगाउँछु, अनि उनले जति कमाएर ल्याउँछिन् त्यो सबै मेरो हुनेछ। अनि म र मेरी छोरीले सधैँ चाहेको जस्तो जीवन बिताउनेछौँ भनेर आमाले मनमा नै सोच्न थाली। तिमीले ठिक भन्यौ, तिमीलाई थाहै छ तिम्रो बुवा सधैँ बिरामी रहनुहुन्छ अनि घरमा अरू खर्चहरू पनि त्यत्तिकै छ। तिमी बाहिर जाऊ र धनी परिवारको घरमा काम गर, तिमी राम्रो नोकर बन्न सक्छौ। अनि बुवाले भन्न लागे, तिमीले यो कसरी भन्न सक्यौ? तिमीले आफ्नो छोरीलाई किन पठाउँदैनौ? अनि म पठाउँथे, तपाईँलाई थाहा छ नि ती सुन्दर हात र साना खुट्टाहरूको कति चिन्ता गर्छिन् भनेर। यदि काम गरिन् भने उनले आफ्नो सुन्दरता गुमाउँछिन्, अनि त्यसपछि तिम्री छोरी त्यति धेरै राम्री पनि छैन। उनलाई काम गर्न पठाउनुमा केही खराबी छैन। हा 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 हा, आमा हाँस्छिन्। अब यो कुरा तय भयो है त, भोलि बिहानै तिमी धनी परिवारको घरमा काम खोज्न जानेछौ, बुझ्यौ? भन्दै आमा आफ्नो कोठा जान्छिन्। अनि आफ्नो बुवाले भन्छन्, उनलाई सुन्दरताको बारेमा के थाहा, तिमी काम गर्न पर्दैन छोरी। होइन बुवा, म काम गर्न चाहन्छु। आफ्नो जिम्मेवारीबाट भाग्नाले कसैको राम्रो हुँदैन। चिन्ता नगर्नुहोस् बुवा, तपाईँले मलाई राम्रोसँग सिकाउनु भएको छ। मलाई थाहा छ एक दिन मैले मेरो मेहनतको फल पाउनेछु। अर्को दिन बिहान छोरी जानको लागि तयार हुन्छिन्। उनले धनी परिवारको घरमा काम खोज्छिन्। उनको सौतेनी आमाले उनलाई यात्राको लागि न त खाना नै दिइन् न त पानी नै दिइन्, र पनि उनले मन दुखाइनन्। अनि बुवाले भन्न थाले, छोरी आफ्नो राम्रो ख्याल राख्नु अनि कसैले मद्दत माग्दा नाइ भनेर कहिले नभन्नु अनि मेहनती हुनु। तिमीले जे काम गर्छौ त्यो काम पुरै आफ्नो मनदेखि नै गर्नु, बुझ्यौ?
हुन्छ बुवा, म हजुरको कुरा याद राख्नेछु। अनि छोरी बिदा हुन्छिन्। उनी एउटा पहाडबाट अर्को पहाड जान्छिन्। उनी धेरै बेर हिँड्छिन्, तर यताउता कसैलाई देख्दैनन्। तर पनि उनले हरेस खाइनन्। उनले आफ्नो बुवाले भनेको कुरा सम्झिन्। अनि उनले मनमनै सोच्न थालिन्, अहिले मेरो लक्ष्य भनेको काम खोज्ने मात्र हो। म काम खोज्नेछु र जे काम गर्छु पुरै मन लगाएर गर्नेछु। जति समय लागे पनि लागोस्, म कदापि हरेस खाने छैन। हिँड्दा हिँड्दा केही पर उनी एउटा बोल्ने रुख कहाँ पुग्छिन्। त्यो पुरै रुख सुकेको थियो। अनि रुखले भन्यो, हेलो नानी, तिमी कतै जाँदैछौ जस्तो लाग्यो। के मलाई यो सुकेको हाँगाहरूबाट छुटकारा दिन मद्दत गर्छौ? म पनि तिम्रो लागि केही गरिदिउला नि। ए हुन्छ, भइहाल्छ नि। त्यसपछि केटी रुखमाथि चढ्छिन् र सबै सुकेका हाँगाहरू हातले भाँच्न थाल्छिन्। रुखका सबै सुकेका हाँगाहरू फालेर फेरि नयाँ पालुवाहरू पलाउन सक्षम नहुन्जेल उनले काम गर्न रोकिनन्। उनलाई रुखले धन्यवाद दियो र केटी अगाडि बढिन्। अलि पर उनले मर्दै गरेको वाइनको बोट देखिन्। वाइनको रुखको छेउमा अनौठो खालको कोदालो हुन्छ। त्यो रुख उनीसँग बोल्छ, हेलो, के तिमी मेरो जरानिर खनिदिन्छौ? म पनि त तिम्रो लागि केही गरिदिनेछु नि। केटीले कोदालो लिएर खन्न सुरु गरिन्। आफ्नो हत्केला नदुखुन्जेलसम्म खनिरहिन्। तिम्रो हात पक्कै दुख्यो होला। होइन, ठिकै छ, यो निको भइहाल्छ। तिमी समस्यामा थियौ, मैले मद्दत गर्नु थियो। वाइन रुखले उनलाई धन्यवाद दिन्छ र केटी आफ्नो बाटो लाग्छिन्। केही पर उनी एउटा भट्किएको चुलो कहाँ आइपुग्छिन्। अनि चुलोले उसलाई बोलाउँछ, सुन केटी, के तिमी मलाई सफा गरेर सुग्घर बनाइदिन्छौ? म तिम्रो लागि केही राम्रो काम गरिदिन्छु। केटीले चुलोमा धेरै चिरा परेको देख्छिन्। उनले एकछिन सोच्छिन्। त्यसपछि उनले केही माटो ल्याउँछिन् र आफ्नो खुट्टाले मिच्न थाल्छिन्। त्यसपछि उसले त्यो माटोले सबै चिराहरू लिपेर पुर्छिन्। त्यसपछि त्यो चुलो एकदम नयाँ हुन्छ। धेरै धेरै धन्यवाद, तर तिम्रो हात र खुट्टाहरू फोहोर भए। होइन, ठिकै छ, म हात खुट्टा धुन्छु अनि भइहाल्छ नि। केटीले भनिन्, तिमी समस्यामा परेका थियौ र मैले मद्दत गर्नु थियो। त्यसपछि केटी आफ्नो बाटो लाग्छिन्। केही समयपछि उनी एउटा भट्किएको इनार नजिक आइपुग्छिन्। अनि त्यसले उनीसँग बोल्यो, ओ हेलो, के तिमी मलाई यहाँबाट बासी पानी निकालेर सफा गरिदिन्छौ? म पनि बदलामा तिमीलाई केही गर्छु। केटीले सबै इनारको बासी पानी निकालिदिन् र राम्रोसँग सफा गरिदिन्छिन्। ओ, तिम्रो लुगा सबै खराब भयो। होइन, ठिकै छ, म त्यो सबै सफा गर्छु। तिमी समस्यामा परेका थियौ र मैले मद्दत गर्नु थियो। इनारले उसलाई धन्यवाद दिन्छ र केटी आफ्नो बाटो लाग्छिन्। केही पर उनले एउटा माया लाग्दो आवाज सुन्छिन्। त्यो एउटा कुकुर थियो। कुकुर पुरै हिलो लागेको र लामो कपाल भएको थियो। अनि कुकुरले भनिरहेको थियो, के तिमी मेरो कपाल काटिदिन्छौ अनि नदीमा लगेर नुहाइदिन्छौ? म पनि तिम्रो लागि बदलामा केही गर्नेछु। अनि केटीले त्यसै गरिदिन्छिन्। अब कुकुर खुसी र सफा देखिन्छ। उसले केटीलाई धन्यवाद दिन्छ। केटीले नदीमा आफूलाई पनि सफा गर्छ र आफ्नो बाटो हिँड्छ। हिँड्दै गर्दा रात पर्छ। उनी एउटा घरमा आइपुग्छिन्। त्यहाँ सात परीहरू बस्थे। दुःख दिएकोमा माफी चाहन्छु। हेर्नुहोस् न, सबैतिर अँध्यारो छ। के म एक रातको लागि यहाँ बस्न सक्छु? तिमी कहाँ जाँदैछौ? उनी भन्छिन्, म काम खोज्दै हिँडेकी हुँ।
ए, त्यसो हो, तिमी काम गर्न सक्छौ। यहाँ 7 कोठाहरू छन्। तिमीले हरेक दिन 6वटा कोठाहरू सफा गर्नुपर्नेछ। तर याद गर्नु, सातौं कोठामा कहिले पनि नछिर्नु। भन, काम गर्छौ? केटीले भन्छिन्, म एकदम आभारी छु। धन्यवाद, हजुरहरूले भनेको जस्तै गर्नेछु। अनि केटीले त्यस्तै गरिन्। उनी बिहानै उठेर हरेक दिन 6वटा कोठाहरू सफा गर्थिन्। उनले सातौं कोठामा कहिले पनि हेरिनन्। एक वर्ष बित्यो र केटीले धेरै पैसा कमाइन्। उनी आफ्नो पिता कहाँ फर्कने इच्छा गर्छिन्। जानुभन्दा अगाडि तिमीले हामीलाई भन, तिमी सातौं कोठाको बारेमा जान्न इच्छुक किन भएनौ? केटीले जवाफ दिन्छिन्, मेरो बुवाले मलाई सधैँ आफ्नो कर्तव्य पूरा गर्न सिकाउनुभयो, किनकि जहिलेसम्म म यहाँ काम गर्छु, मेरो कर्तव्य भनेको हजुरहरूको आज्ञा मान्नु हो। हामी तिम्रो इमान्दारिता देखेर खुसी भयौँ। तिम्रो मेहनतले हामीलाई खुसी पारेको छ। हामीसँग आऊ, तिमीले यसको इनाम पाउनेछौ। ती सातै परीहरूले केटीलाई सातौं कोठामा लैजान्छन्। सातौं कोठाभित्र चाँदी र सुनका थुप्रोहरू थिए। जाऊ र ती सिक्काहरूमा लदीबुदी गर। जति तिम्रो जिउमा टाँसिन्छ त्यो सबै तिम्रो हो। केटीले भने जस्तै गरी सुनको सिक्कामा लदीबुदी गर्छिन्। त्यसपछि उनी चाँदीको सिक्कामा पनि लदीबुदी गर्छिन्। अनि उनी तारा जस्तै चम्किन्छिन्, किनकि सबै सिक्का उनको जिउमा टाँसिएको थियो। उनी परीहरूबाट बिदा माग्छिन् र त्यहाँबाट हिँड्छिन्। फर्किने क्रममा उनले नुहाइदिएको कुकुरलाई देख्छिन्। कुकुरको शरीरमा कपालको सट्टा अहिले लामा मोतीहरू थिए। कुकुरले भन्यो, आऊ केटी, तिमीले मलाई समस्याको बेलामा मद्दत गर्यौ। आऊ, तिमीलाई जति मोती चाहिन्छ त्यति मोती लिएर जाऊ। केटीले मोतीका त्यान्द्राहरू आफ्नो खुट्टामा, हातमा र गलामा बाँध्छिन्। उनले कुकुरलाई धन्यवाद दिन्छिन् र त्यहाँबाट हिँड्छिन्। केही पर उनले सफा गरिदिएको इनार देख्छिन्। अनि इनारले भन्छ, आऊ केटी, मलाई समस्यामा परेको बेला मलाई मद्दत गरेकी थियौ। आऊ, पानी पिएर आफ्नो प्यास मेटाऊ। बटुवाहरूका लागि भनेर धेरै जगहरू त्यहाँ राखिएका थिए। केटीले एउटा जग लिन्छिन् र पानी भर्छिन्। उनी पानी पिउँछिन् र उनी इनारलाई धन्यवाद दिन्छिन् र हिँड्छिन्। केही पर उनले लिपेर सफा गरिदिएको चुलो देख्छिन्। अनि चुलोले पनि भन्न थाल्यो, आऊ केटी, म समस्यामा परेको बेला मलाई मद्दत गरेकी थियौ। आऊ, यो ताजा पाउरोटी र केक खाऊ। अनि केटीले जति मन लाग्छ त्यति खाइन् र उनी आफ्नो बुवाको लागि पनि बोकिन् र उनले चुलोलाई धन्यवाद दिन्छिन् र त्यहाँबाट जान्छिन्। केही पर उनले आफूले खनेको वाइन रुख देख्छिन्। आऊ केटी आऊ, मलाई समस्या परेको बेला सहयोग गरेकी थियौ। आऊ, यो अङ्गुरको जुस पिऊ। अनि केटीले आफूले चाहिने जति पी र आफ्नो बुवाको लागि पनि केही बोकी। उनी वाइन रुखलाई पनि धन्यवाद दिन्छिन् र आफ्नो बाटो लाग्छिन्। केही पर उनले मद्दत गरेको रुख देख्छिन्। रुख एकदम हरियो भएको थियो। त्यहाँ ताजा नास्पातीहरू फलेका थिए। अनि रुखले पनि भन्न लाग्यो, आऊ नानी, म समस्यामा परेको बेला मलाई मद्दत गरेकी थियौ। आऊ, ताजा नास्पातीहरू खाऊ। अनि केटीले आफूलाई चाहे जति खाइन् र आफ्नो बुवाको लागि पनि केही लगिन्। उनी रुखलाई धन्यवाद दिइन् र आफ्नो बाटो लागिन्। जब उनी घर पुगिन्, आफ्नो बुवालाई देखेर धेरै खुसी भइन्। उसको बुवा बिरामी थिएन र ढोकामा उनको प्रतीक्षा गर्दै थिए। उनी दौडेर बुवा कहाँ गइन् र अङ्गालो हालिन्। जब श्रीमती आइन्, आफ्नो छोरीलाई धनी र आफ्नो श्रीमानलाई स्वस्थ देखेर अचम्म परिन्। उनी शिरदेखि पाउसम्म सुनचाँदी र थुप्रै कुराले भरिएकी थिइन्।
आमाको वास्ता नगरी बुवा र छोरी भित्र जान्छन्। सौतेनी आमाले अब आफ्नो श्रीमानले अब उसलाई केही दिने छैनन् भनेर महसुस गर्छिन्। उनले तुरुन्त आफ्नो छोरीलाई बोलाउँछिन् र धनी परिवारको घरमा काम खोज्न जाऊ भनी अराउँछिन्। तिमीले मेरो कुरा सुन, तिमीले उसले भन्दा बढी धन कमाउनु पर्छ। मलाई तिमीमाथि विश्वास छ। उनले मोती ल्याएर आइन्, तिमीले मणि ल्याएर आउनुपर्छ। छोरीले बिदा माग्छे र हिँड्न सुरु गर्छे। उनी अलिकति मात्र पर पुगेकी हुन्छे र एउटा रुख देख्छे, जुन पुरै रुखमा सुकेको हुन्छ। उसले त्यस रुखका सबै सुकेका हाँगाहरू निकालिदिए। उसले पनि उनका लागि केही गरिदिने प्रस्ताव राख्छ। के तिमीले साँच्चै मलाई भनेको? म तिमी आफ्नो सुकेका हाँगाको लागि मेरो सफा हात र सुन्दर खुट्टाहरू खराब गर्ने छैन। जेसुकै होस्, बुझ्यौ? अनि अलि अघि बढ्छिन्। केही पर पुगिसकेपछि एउटा उनले वाइनको रुख देख्छिन्। रुखले जरानिर खनिदिन अनुरोध गर्छ। उनले त्यो सहयोग गरे उनलाई पनि केही सहयोग गर्ने बताउँछन्। यस्तो चर्को घाममा मेरो सफा हात र सुन्दर खुट्टा तिम्रो मरिरहेको जराको लागि फोहोर गर्ने छैन, जेसुकै होस्। अनि उनी अघि बढ्छिन्। अलि पर उनी भत्किएको चुलो कहाँ आइपुग्छिन्। उसले पछि आफूलाई केही गरिदिने शर्तमा आफूलाई मर्मत गर्न अनुरोध गर्छन्। तिमी जेसुकै भने पनि मैले तिम्रो लागि आफ्नो सफा हात र सुन्दर खुट्टाहरू मैलाउने छैन, जेसुकै होस्। केही पर उनले एउटा इनार देख्छिन् र पछि केही गरिदिने शर्तमा उसले आफूलाई सफा गरिदिन भन्छन्। तिमी इनारको पानी हौ, तिमी आफै सफा गर। तिम्रो लागि म मेरो सुन्दर खुट्टा र हात फोहोर गर्ने छैन, जेसुकै होस्। केही पर उनले एउटा कुकुर भेट्छन्। पछि उनलाई केही गरिदिने शर्तमा उसले आफूलाई नुहाइदिन अनुरोध गर्छन्। त्यसपछि फेरि केटीले तिम्रो लागि आफ्नो सफा हात र सुन्दर खुट्टा फोहोर बनाउँदिन भन्दै चिच्याउँदै त्यहाँबाट भाग्छे। केही पर उनी एउटा घरमा पुग्छिन्। अनि उनी त्यहाँ रात बिताउन सक्छु कि भनेर सोध्छे। त्यो घर सात परीहरूको थियो। ठिक पहिलेको जस्तै गरी ती परीहरूले उनलाई एक वर्षको लागि बस्न भने र छवटा कोठाहरू सफा गर्ने प्रस्ताव राखे।
अनि
परीहरू भने, छ कोठा सफा गर्नु, तर याद राख्नु, सातौं कोठामा भने प्रवेश नगर्नु। केटी सहमत हुन्छे। एक दिन उठेर छवटा कोठाहरू सबै सफा गरी, तर उनको उत्सुकताको कारण आफूलाई रोक्न सकिनन् र सातौं कोठामा प्रवेश गर्छिन्। भित्र अँध्यारो थियो। सुन र चाँदीको सिक्काहरूको सट्टामा त्यहाँ भ्यागुताहरू र मौरीहरू थिए। तिनीहरूले उनलाई यति नराम्रोसँग टोके कि उनको जिउभरि चोटै चोट भयो। परीहरू त्यहाँ आइपुग्नु अघि नै परीहरूलाई नपर्खी केटी घरबाट भाग्छे। घरतिर फर्किने क्रममा उनले कुकुरलाई मोतीहरूले भरिएको देख्छे। ऊ मोतीको लागि कुकुरलाई समाउन खोज्छे, तर कुकुर दौडिन्छ। अलि पर उनले सफा गर्न इन्कार गरेको इनार देख्छे। जब उनी पानी पिउन निहुरिन्छिन्, तर त्यहाँ पानी आउँदैन। अलि पर उनले इन्कार गरेको चुलो देख्छिन्। त्यहाँ ताजा पाउरोटी र केक राखिएको हुन्छ। तर जब पाउरोटी लिने कोसिस गर्छ, उसको हात आगोले पोल्छ। केही पर उनले आफूले खन्न इन्कार गरेको वाइनको रुख देख्छिन्। उनी धेरै तिर्खाएकी हुन्छिन्, तर वाइनको रुखले उनलाई पिउन दिँदैन। केही पर उनले मद्दत गर्न इन्कार गरेको रुखलाई देख्छिन्। त्यो हरियो पात र ताजा नास्पातीहरूले भरिएको थियो। तर जब उनी नास्पाती नजिक पुग्ने कोसिस गर्छिन्, तब रुख उसको पहुँचभन्दा निकै अग्लो हुन्थ्यो। त्यसपछि केटी त्यहाँबाट हिँड्छ। उसको घरमा उसको आमा सुन र मणिहरू हेर्ने आशामा ढोकामा उभिरहेकी हुन्छिन्। तर उनको छोरी फोहोर लुगा लगाएर चोटै चोट लिएर फर्किएकी हुन्छे।
अनि बुवाले भन्छन्, "देख्यौ त तिमीले, अल्छीपनाले कहिले पनि लाभ दिँदैन। दयालु र इमान्दार मान्छेले मात्र त्यसको इनाम पाउँछ। अब यो घरमा तिम्रो लागि कुनै ठाउँ छैन। अब तिमी यहाँबाट गइहाल। श्रीमती र छोरी घर छोडेर जान्छन्। त्यसपछि बुवा र मेहनती छोरी सधैँ खुसीका साथ बस्छन्। यसरी नै यो कथा यही अन्त्य भएको छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को कथामा। हस्त नमस्ते।